सब्स्क्राइब गर्नुहोस् मेरो च्यानललाई र बेल आइकनमा क्लिक गरेर मेरो नयाँ भिडियोहरू सबैभन्दा छिटो पाउनुहोस्।
नमस्कार, म पारसमणि सापकोटा। आज फेरि मैले some basic verbs with daily use सेन्टेन्सेसहरू लिएर आएको छु र आजको यो पार्ट 8 हो। हामीले आज पार्ट 8 कम्प्लिट गर्न लागिरहेछौँ। हामीलाई थाहा छ हाम्रो महान चाड जसलाई हामी दीपावली भन्छौँ, कसैले तिहार भन्छौँ, हाम्रो घर दैलोमा आइसकेको छ। त्यसको शुभकामना दिँदै हामीले यो भिडियो स्टार्ट गर्छौँ। Happy Tihar and Chhath. नेपालीहरूको महान पर्व तिहार तथा छठ 2075 को पावन अवसरमा सम्पूर्ण आदरणीय महानुभावहरूमा सुख, शान्ति, समृद्धि, स्वास्थ्य, दीर्घायु एवं उत्तरार्ध प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। बाई पारसमणि सापकोटा। दीपावली तिहारलाई एकदम हर्षोल्लासका साथ मनाउनुहोला भन्दै म लेसनतिर जान्छु। आज नम्बर 1 मा छ एस्योर। एस विश्वस्त पार्नु, विश्वस्त भन्छौँ नि, जसलाई हामी विश्वास दिलाउनु। कुनै कुरा यो राइट हो, तिमी ढुक्क हौ न, हामी कसैलाई भन्छौँ नि, हो त्यस्तो भन्नलाई हामीले एस्योर प्रयोग गर्छौँ, विश्वास दिलाउनु। यसलाई भन्छौँ एस्योर। एस्योर भन्छौँ, जसको हुन्छ अर्थ विश्वस्त पार्नु। हामी यो सेन्टेन्सलाई प्राय युज गर्छौँ, रेस्ट एस्योर्ड। रेस्ट एस्योर्ड भनेको फिल कन्फिडेन्ट, ढुक्क हुनुहोस् भनेको यसको मिनिङ। तपाईँ चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस् भनेको। एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु। कस्तो इक्जाम्पल भने यसको मिनिङ हुन्छ विश्वस्त हुनुहोस्। दुईजना साथीहरू छन्, एउटा साथीलाई धेरै पैसाको खाँचो छ र ऊ चाहिँ भोलि पैसा नदिए काम बिग्रिन्छ। जस्तै यो मान्छे, यो दुईजना साथी छन्, यसको काम बिग्रिन्छ भोलि यदि कसैले पैसा नदिए, कसैले दिन्छु भन्ने प्रमिस चाहिँ गरेको छ र उसले भोलि दिने हो नदिने हो थाहा छैन, ऊ चिन्तित छ। यो चिन्तित भएको बेलामा उसले भन्छ रेस्ट एस्योर्ड, विश्वस्त हुनु न, विश्वस्त हौ न। किन त भन्दाखेरि तपाईँलाई जसले प्रमिस गरेको छ उसले पैसा 100% दिनेछ, विश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस् भनेर उसलाई भनिन्छ। यसरी यस्तो केसमा तपाईँले जसलाई ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्, त्यो काम हुन्छ नि, निर्धक्क बस्नुहोस् भन्ने अर्थमा बोल्न चाहनुहुन्छ भने तपाईँले रेस्ट एस्योर्ड भन्नुहोस्। रेस्ट एस्योर्ड, ढुक्क भएर भन्नुहोस्, नो प्रब्लम है। यसको मिनिङ के हुन्छ? विश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस्, तपाईँले चिताएको कुरा पुग्छ, हुन्छ। जसले प्रमिस गरेको छ, जसले जे भनेको छ त्यसले गर्छ, दिन्छ, चिन्ता गर्नुपर्ने आवश्यकता छैन। रेस्ट एस्योर्ड, त्यसलाई भन्छ विश्वस्त पार्नु। झनै रेस्ट एस्योर्ड भनेको के त यहाँ विश्वस्त हुनुहोस् भनेको। ओके, यति भन्दै म अगाडि बढेँ। नबुझेमा कमेन्ट गर्नुहोस्, म यसको बारेमा भनौँला। नम्बर नेक्स्टमा जाउँ, गो। एकजना मेरो सब्सक्राइबर साथीले सोध्नु भएको थियो, गो ड्युटी जाने बेला भयो कसरी भन्ने, ल फोन राखौँ है भन्नुभयो। हो, त्यसको एक्ज्याक्ट वर्ड भन्दा पनि तपाईँले यसरी भन्नु होला, जस्तै कि it is time to go to duty भनेको ड्युटी जाने समय भयो भनेको ड्युटी जाने समय भयो भन्ने अर्थ हो। So it is time to go to duty भन्न सक्नुहुन्छ। यस्तै पनि भन्न सक्नुहुन्छ, I will call you back, म तिमीलाई फोन गर्नेछु नि पछि, फेरि फोन गर्नेछु, म तिमीलाई फेरि फोन गर्नेछु, अलि एकछिनपछि गर्नेछु नि, पछि गर्नेछु भनेको I will call you back. Okay, पछि फोन गर्नेछु, ड्युटीबाट ड्युटी सकेर पछि फोन गर्नेछु जस्तो अर्थ छ। वा यसरी पनि तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ, bye, talk to you later, पछि तिमीसँग गफ गरौँला है। यसरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। Okay, bye, talk to you later भनेको बिदा है, पछि गफ गर्नेछु है तिमीसँग भनेको। यसरी तपाईँले म यहाँ गोको युज जानुको अर्थमा एकजना सब्सक्राइबरको जुन जिज्ञासा थियो मैले यहाँ कभर गर्न प्रयास गरेँ। त्यसै गो पछाडि अर्को भर्ब छ हेजिटेट। हेजिटेट भनेको के हो त? हिचकिचाउनु, सङ्कोच गर्नु, सङ्कोच मान्नु, भन्नुम कि नभनौँ जस्तो हुन्छ नि, हिचकिचाउनु, ओहो यसलाई भन्यो भने रिसाउँछ कि, भनौँ कि नभनौँ, सङ्कोच अप्ठ्यारो मान्नु, हो त्यस्तोलाई भन्छ हामीले हेजिटेट, हिचकिचाउनु, सङ्कोच मान्नु। ओके, यसको सेन्टेन्स मैले यस्तो बनाएको छु एउटा, हेर्नुहोस्, my girlfriend hesitated to say to me, मेरो गर्लफ्रेन्ड हिचकिचाइ अरे, सङ्कोच माने भन्नलाई, कसलाई त? मलाई, के भन्न त? I love you. Okay, यसको नेपाली गरेर हेर्नुहोस्, मेरो गर्लफ्रेन्डले मलाई म तिमीलाई माया गर्छु भन्न चाहिँ हिचकिचाइन अरे, माया चाहिँ गर्न चाहिँ गर्ने अरे, तर भन्न चाहिँ के त हिचकिचाइन्, हिचकिचाउनु भयो, त्यो भन्न खोजेको, त्यो हो हेजिटेटको मिनिङ। ओके, म तपाईँलाई इमेजबाट बुझाउँछु। जस्तो कि यो गर्ल चाहिँ भनौँ कि नभनौँ भयो अरे उसलाई, Okay, my girlfriend hesitated to say to me I love you. Hesitate भने के रहेछ? हिचकिचाउनु, नर्भस महसुस गर्नु र त्यो गर्ने कि नगरौँ जस्तो फिलिङ आउँछ भने त्यसलाई हामी हेजिटेट भन्छौँ। ओके, अगाडि बढेँ म। अर्को एउटा यसको सेन्टेन्स, यसैको ठाउँमा हामीले भन्न सक्छौँ don't hesitate please भनेको कृपया सङ्कोच नमान्नुहोस् भनेको। Don't hesitate, तपाईँले भन्नु खोजेको कुरा भन्नुहोस् न ढुक्कले, सङ्कोच मान्नु पर्दैन। अब यो गर्ललाई भन्नु पर्यो भने मैले के भन्नु पर्यो? Don't hesitate please, तपाईँले भन्नु खोजेको कुरा भन्नुहोस् न भनेको, कृपया सङ्कोच नमान्नुहोस्, don't hesitate please. Okay, अगाडि बढेँ। यस्तै हामीले फिल फ्री पनि भन्न सक्छौँ। फिल फ्री भनेको ढुक्क हुनुहोस्, फ्री महसुस गर्नुहोस्, आफूलाई ढुक्क भएर बोल्नुहोस् भनेको। ओके, अगाडि बढेँ म। किप भनेको त राख्नु। एउटा sentence, do you allow me to keep your photo? के मलाई यो फोटो वा तपाईँको फोटो राख्न दिनुहुन्छ, पर्मिसन दिनुहुन्छ, आज्ञा दिनुहुन्छ भनेको। एउटा केटा छ, एउटा केटीको इमेजलाई फोटो खिच्यो र उसले के भन्छ, do you allow me to keep your photo? तपाईँको फोटो मलाई राख्नलाई अनुमति दिनुहुन्छ वा दिनुहुन्छ? के मलाई यो फोटो राख्न दिनुहुन्छ भने उसलाई सोध्दैछ। Do you allow me to keep your photo? त्यसरी नै अर्को कसैलाई किप this medicine properly, राख यो मेडिसिनलाई राम्ररी, प्रोपरली भनेको राम्ररी भनेको यो मेडिसिनलाई राम्ररी राख, मेडिसिन भनेको दबाई, यो दबाई राम्ररी राख भन्ने अर्थ आयो। त्यसरी नै अर्को ओके भन्छ सुन्ने मान्छेले, ठिक छ हुन्छ। अब यो फोटो राखौँ भन्दा नि ओके, यो मेडिसिन राख भन्दा नि ओके, जुनमा पनि हुन्छ भन्न सकिन्छ। ओके, अर्को वर्ड छ मिन। मिनको मिनिङ हुन्छ अर्थ हुनु। यसको सेन्टेन्स हेरौँ न, बुझ्छौँ। What does this word mean? यो शब्दको अर्थ के हो भनेको। ओके, अर्को हेरौँ, it does not mean playing card is always good. It doesn't mean भन्ने कसैले मलाई एउटा सब्सक्राइबर सोनाली सुनवारजीले सोध्नु भएको जस्तो लाग्छ मलाई, उहाँले के भन्नुभएको छ भने it doesn't mean कसरी प्रयोग गर्ने हो, यसरी प्रयोग गर्नुहोस्। कुन सेन्समा भन्दाखेरि कार्ड खेल्नु तिहारमा अरूमा खेल्नु नराम्रो होइन, खेल्नुपर्छ, तर यसको अर्थ के होइन त भन्दाखेरि it does not mean playing card is always good. जहिले तास खेल्नु राम्रो कुरा हो त? हो, खेल्नु ठिक छ, कहिलेकाहीँ खेल्नु ठिक छ, तर यसको अर्थ जहिले पनि तास खेल्नु चाहिँ सही होइन भन्नु खोजेको। यसको अर्थ जहिले तास खेल्नु राम्रो हो भन्ने होइन। It doesn't mean playing card is always good. It doesn't mean यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। अझै कन्फ्युजन छ अझै भन्नु होला। ओके, यसको अर्थ जहिले तास खेल्नु राम्रो हो भन्ने होइन जस्तो अर्थ आउँछ यस सेन्टेन्सको। It does not mean playing card is always good. अर्को सेन्टेन्समा जाउँ हामी, I don't mean to hurt you. यस मिनलाई हामीले यसरी पनि प्रयोग गर्न सक्छौँ। मेरो मनसाय तिमीलाई दुःख दिने चाहिँ थिएन, तिमीलाई दुःख दिने मेरो मनसाय होइन। I don't mean to hurt you. कसैलाई हामीले केही बोलिदिन्छौँ नराम्रो कुरा, उसलाई चाहिँ एकदमै नराम्रो लाग्छ, त्यो बेला हामीले यो सेन्टेन्स भन्छौँ, I don't mean to hurt you. तिमीलाई दुःख दिने, तपाईँको मन तोड्ने मेरो मनसाय होइन, तर मेरो भनाइको मतलब यस्तो हो भन्छौँ नि, सफाइ दिन्छौँ हो, त्यो बेला हामीले यस्तो प्रयोग गर्छौँ, I don't mean to hurt you. तिमीलाई दुःख दिने मेरो मनसाय होइन। त्यसै अर्कोमा जाउँ हामी, म्यारी। म्यारी भनेको विवाह गर्नु हो। ओके, एक आपसको सम्बन्ध गाँसिनु हो, रिलेसनसिप बढाउनु हो, त्यसलाई हामी विवाह गर्नु भन्छौँ। I don't marry at present. At present भनेको के त? अहिले भनेको, I don't भनेको म बिहे गर्दिनँ, म विवाह गर्दिनँ, अहिले म बिहे गर्दिनँ। एट प्रेजेन्ट भनेको के रहेछ त? अहिले म बिहे गर्दिनँ भनेको I don't marry. त्यसो भए I don't marry at present भनेको अहिले म बिहे गर्दिनँ। अगाडि बढौँ। Your girlfriend married 4 years ago. कसैले बाबाले वा मम्मीले सोध्यो अरे बिहे गर्छस् भन्दा I don't marry at present भन्दाखेरि बाबा मम्मीलाई रिस उठ्छ र के भनिदिनुहुन्छ भने your girlfriend married 4 years ago. तिम्रो केटी साथीले चाहिँ 4 वर्ष अगाडि बिहे गर्छ कि त, तिमी चाहिँ के नाटक गर्छौ यस्तो, 4 वर्ष अगाडि उसले बिहे गर्छ कि बिहे गरेर गई भन्ने इमेज देखाएँ हामीले। तिम्रो केटी साथीले 4 वर्ष अघि नै बिहे गरेर त, अनि तिमीले चाहिँ के नाटक देखा भन्न खोजेको, your girlfriend married 4 years ago. Okay, कसैले यो पनि हेऱ्यौँ, are you married कसैले सोद्धा अरे तपाईँलाई, तपाईँ विवाहित हुनुहुन्छ, यसको मिनिङ के त? के तिमी वा तपाईँ विवाहित हो त भन्दाखेरि तपाईँ के भन्नुहुन्छ? हो भने यस I am married. वा तपाईँले यस नभनिकन सिधै तपाईँले कसैलाई भन्नु छ I am married भन्नु छ भने यस नभनिकन I am married, म विवाहित छु। कसैले सोध्छ तपाईँ विवाहित हुनुहुन्छ भन्दा त्यो बेला चाहिँ यस भन्नुहोस्, यस I am married.
यसको मिनिङ म विवाहित छु हो भन्नु। यदि तपाईँले यस भन्नु छ भने यस हो म विवाहित छु। यदि तपाईँलाई कसैले प्रश्न सोध्छ भने त्यस बेला त तपाईँले यस लाउनुहोस्, नभए यसको खाँचो छैन। त्यसरी अह मैले बिहे गरेको छैन भन्दाखेरि no I am single or no I am not married भन्दा पनि हुन्छ, तर नो I am single भनेको म एक्लै छु है, म एक्लै छु, I am single, म एक्लै छु, म एक्लै हुँ। ओके, यसरी चाहिँ हामी प्रयोग गर्छौँ। अगाडि बढेँ म। प्ले भनेको अर्को वर्ड आयो। प्ले भनेको एउटा मिनिङ हुन्छ खेल्नु, अर्को हुन्छ बजाउनु। कुनै कुरा खेल्छौँ, कुनै कुरा बजाउँछौँ, दुवै मिनिङ आउँछ। दुवैको म देखाउँछु। Do you play cards with me? के तपाईँ मसँग तास खेल्नुहुन्छ? वा के तिमी, यु भनेको त तिमी पनि हुन्छ, तपाईँ पनि हुन्छ। के तपाईँ वा तिमी मसँग, विथ मी भनेको मसँग तास खेल्नुहुन्छ। प्ले भनेको खेल्नु, कार्ड्स भनेको तास। भनेपछि यसको एन्सर के आउन सक्छ त? अफकोर्स I do. पक्कै तिहारमा त हामी खेल्छौँ, यो तिहारमा रमाइलोको लागि खेल्नु पक्कै पनि नराम्रो होइन। अफकोर्स I do, अवश्य म खेल्छु। ओके, त्यसरी नै अर्को let's play card, तास खेलौँ न त, तास खेलौँ भनेको let's play card. मैले लेटको भिडियो बनाएको छु, यो लेट भन्ने वर्ड कसरी युज गर्ने बनाएको छु, छोड्नु भएको छ भने प्लिज गरेर हेर्नु होला। अगाडि बढेँ म। माई अर्को बजाउनुको अर्थ हेरौँ। My beloved can play the flute. Flute भनेको बाँसुरी। मेरो प्यारी, बिलोभेड भनेको त मेरो प्यारी, मेरो प्यारीले बाँसुरी बजाउन सक्छिन्। My beloved can play the flute. My beloved can play the flute. मेरो प्यारीले बाँसुरी बजाउन सक्छिन्। I don't believe, सुन्ने मान्छेले भन्छ हट कहाँ सक्छ केटीले बजाउनलाई। I don't believe भनेको मलाई विश्वास लाग्दैन। I don't believe भनेको मलाई विश्वास लाग्दैन, मैले तपाईँलाई पत्याइनँ, तपाईँले भनेको कुरा पत्याइन भनेको I don't believe, मैले पत्याइनँ भनेको। ओके, रियली, अर्कोचोटि भन्छ साँच्चै हो त, यो नभनिकन रियली साँच्चै हो र पनि भन्न सक्छौँ। यो कसैले यो सेन्टेन्स भन्छ भने कसैले भन्छ मैले त पत्याइनँ, कसैले भन्छ साँच्चै हो र, साँच्चै भनेको। यसरी प्रयोग गर्नुहोस्। अगाडि बढेँ म। सी भनेको एउटा हेर्नु हुन्छ, अर्को भेट्नु, दुईवटा खालको मिनिङ हुन्छ। म तपाईँलाई दुईवटै देखाउँछु। सी you later भनेको तिमीलाई पछि भेटौँला, भेट्नुको अर्थ देखाएँ मैले। सी you later भनेको तिमीलाई पछि भेटौँला। त्यसरी नै सी you tomorrow भनेको भोलि भेटौँला, तिमीलाई के त भोलि भेटौँला। त्यसरी नै सी you tonight, tonight भनेको आज राति, त्यसो भए आज राति भेटौँला, तिमीलाई आज राति भेटौँला। यसरी हामी युज गर्छौँ सीको। See you later, see you tomorrow, see you tonight. या सी भनेको हेर्नु नभइकन यसको मिनिङ हुन्छ भेट्नु। अब भेट्नु, अब हेर्नुको युज गरौँ। I can see you, म तिमीलाई हेर्न सक्छु। ओके, म तिमीलाई के गर्न सक्छु त, हेर्न सक्छु। त्यस्तै अर्को टर्न अन लाइट, लाइट बाल न, so that I can see you, तिमीलाई हेर्न सकौँ न, बत्ती बाल ताकि मैले तिमीलाई हेर्न सकौँ भनेको। Turn on light so that I can see you. So द्याटको meaning ताकि हुन्छ। यो कन्जक्सन हो, यो कन्जक्सनको वाक्य मेरो पछि आउने नै छ, तपाईँहरू बुझ्नुहुन्छ। पहिला म सरल वाक्यहरू तपाईँलाई नलेज प्राय दिन खोज्दैछु, ताकि जब मैले प्रिपोजिसनहरू यस्ता कन्जक्सनहरू पछि ल्याएँ भने तपाईँले सहजै बुझ्नुहुन्छ यो इक्जाम्पलको हेल्पले। त्यसरी okay, turn on light so that I can see you को मिनिङ के हुन्छ, बत्ती बाल, सो that भनेको ताकि मैले तिमीलाई हेर्न सकु, अनि पो हेर्न सक्छु त, बत्ती बालेन भने कसरी हेरौँ त भनेको। त्यसै अर्को वर्डमा जाउँ। अब टेक, टेक भनेको लिनु हो। एउटाले भन्छ please take me to this address, मलाई यो ठेगानासम्म लगिदिनुहोस् न भनेको। Please take me to this address, कृपया मलाई यो ठेगानासम्म लगिदिनुहोस् भन्छ। उसले भन्छ okay I will take you, हुन्छ म तपाईँलाई लानेछु। वा okay I will take you to the office, उसले ठेगाना हेर्ने बित्तिकै बुझ्छ, ओ यो अफिस, त्यो अफिससम्म लगिदिनेछु। ओ वा एयरपोर्ट, ओके एयरपोर्टसम्म लगिदिनेछु, वा बस स्टप, बस स्टपसम्म लगिदिनेछु भन्ने अर्थ आउँछ। तपाईँले कुनै एउटा भन्न सक्नुहुन्छ, I will take you to the office or I will take you to the airport or I will take you to the bus stop. तपाईँ जुन भन्नुहुन्छ यसरी भन्न सक्नुहुन्छ। ओके, यति लामो भन्नु मन छैन भने okay I will take you, कुनै ठाउँ छ भने टु the office लाउनुहोस् वा टु the airport लाउनुहोस् वा टु the bus stop लाउनुहोस्, that's it. यसको मिनिङ हुन्छ, हुन्छ म तपाईँलाई अब कुन ठाउँ हो, लानेछु। अफिस हो भने अफिस लानेछु, एयरपोर्ट हो भने एयरपोर्ट लानेछु, बस स्टप भने बस स्टप लानेछु। त्यो अनुसारको अर्थ आउँछ। त्यसले गर्दा मैले यहाँ लेखिनँ। अगाडि बढेँ म। ट्रान्सलेट, ट्रान्सलेट भनेको अनुवाद गर्नु, एउटा ल्याङ्ग्वेजलाई अर्को ल्याङ्ग्वेजमा परिवर्तन गरेर बुझाउने प्रयास गर्नुलाई अनुवाद गर्नु भन्दा ठ्याक्कै मिलाउनु। जस्तै यहाँ छ मेरो sentence, translate this into Nepali. इङ्ग्लिसलाई मैले यहाँ नेपालीमा ट्रान्सलेट गरेँ जस्तै ट्रान्सलेट भनेको के त अनुवाद गर्नु। ट्रान्सलेट this into Nepali. अब कुनै कुरा हो, दिस भनेको फ्रेन्च हुनसक्छ, जपनिज हुनसक्छ, चाइनिज हुनसक्छ है, जुन पनि हुन्छ। ट्रान्सलेट this, अब के हो यो, इन्टु नेपाली प्लिज। यसको मिनिङ हुन्छ कृपया यसलाई नेपालीमा अनुवाद गरिदिनुहोस्, कृपया यसलाई नेपालीमा अनुवाद गरिदिनुहोस्। Translate this into Nepali please. अर्को सेन्टेन्स ट्रान्सलेट के हेरौँ। क्वेसन सोध्छ कसैले, can you translate the French language into Nepali? यो मेरोले अल्झायो। एनिवे ल्याङ्ग्वेज हो अनि यहाँ चाहिँ इन्टु छ है, INTO। Can you translate the French language into Nepali? यसको मिनिङ हुन्छ के तपाईँ फ्रेन्च भाषालाई नेपालीमा अनुवाद गर्न सक्नुहुन्छ? पक्कै सक्छु भन्छ, पक्कै। Yes I can translate this language for you. हुन्छ, म सक्छु, हो म यो भाषालाई वा त्यो फ्रेन्च भाषालाई तपाईँको लागि वा अनुवाद गर्न सक्छु। ओके, हो म यो भाषालाई अनुवाद गर्न सक्छु, कसको लागि त तपाईँको लागि, फर you. वा तपाईँले यो फर you नलेख्ने भने यति मात्र भन्नुहोस्, हो म यो भाषालाई अनुवाद गर्न सक्छु। Yes I can translate this language. For you भनेको तपाईँको लागि भन्न सक्नुहुन्छ चाहेमा, नत्र नभन्नुहोस्। अगाडि बढेँ, अर्को वर्ड thank जाउँ। हामी thank प्राय प्रयोग गर्छौँ। Thank भनेको के त? धन्यवाद दिनु, यो भव हो, धन्यवाद दिनु। Thank you, धन्यवाद तपाईँलाई, भेरी मच भनेको धेरै। यसको नेपालीकरण चाहिँ हुन्छ तिमीलाई धेरै धन्यवाद। Thank you तिमीलाई धन्यवाद छ भनेको, धन्यवाद है, धन्यवाद दिए तपाईँलाई, के त धेरै धेरै धन्यवाद। ओके, तिमीलाई धेरै धन्यवाद, thank you very much, thank you very much, तिमीलाई धेरै धन्यवाद भने यस्तै अर्थ आउँछ। वा तिमीलाई मात्र हुन्छ त, यु भनेको कहिलेकाहीँ तपाईँ पनि हुन्छ, त्यसले तपाईँलाई धेरै धन्यवाद पनि thank you very मचले अर्थ दिन्छ। अगाडि बढेमा तपाईँले कहिलेकाहीँ thanks प्रयोग गर्नुहुन्छ नि, thanks भनेको भव होइन, नाउन हो, त्यसले गर्दा यस पछाडि सिधै thanks पछाडि प्रिपोजिसन आउँछ। ओके, जसले बुझ्नुहुन्न प्रिपोजिसन, ओके यति मात्र सेन्टेन्स बुझ्नुहोस्। Thanks for everything, सबै कुराको लागि धन्यवाद, जुन जुन कुरा दिनुभयो सबै कुरा तपाईँलाई त धन्यवाद। Thanks for your help, तपाईँको मद्दतको लागि, तपाईँको सहायताको लागि धन्यवाद। Okay, thanks for your help, तपाईँको मद्दतको लागि वा तपाईँको सहयोगको लागि, तपाईँको सहायताको लागि धन्यवाद। जसरी बुझ्नुहुन्छ बुझ्नुहोला। अगाडि बढेमा युज, युज भनेको प्रयोग गर्नु हो। युज your brain, नेपालीमा छ नि दिमाग लगा पासा, दिमाग लगा पासा भन्छ नि, हो त्यही हो। युज your brain, गिदी लगा, दिमाग लगाऊ भनेको, तिम्रो ब्रेन प्रयोग गर भनेको। ओके, तपाईँको फोन प्रयोग गरे कस्तो होला भनेर सोध्छ कसैले यसरी, is it okay if I use your smartphone? तपाईँको मोबाइल प्रयोग गरे कस्तो होला त, प्रयोग गरौँ त, यो ओके हुन्छ तपाईँलाई, तपाईँलाई स्वीकार्य हुन्छ? Is it okay, के तपाईँलाई स्वीकार छ त यदि मैले तपाईँको फोन प्रयोग गरेमा? Is it okay if I use your smartphone? Answer हुन सक्छ स्योर, गो अहेड, हुन्छ किन नहुनु। गो अहेड भनेको अगाडि बढ्नुहोस् भनेको होइन, हुन्छ प्रयोग गर्नुहोस् भनेको, अवश्य प्रयोग गर्नुहोस्। गो अहेड भनेको हुन्छ अगाडि बढ्नुहोस् त अर्थ यसो हेर्दा त गो अहेड भनेको मिनिङ त त्यो हो नि, तर गो अहेड भनेको अगाडि बढ्नुहोस् भन्नुभन्दा नि हुन्छ प्रयोग गर्नुहोस् भन्ने अर्थ चाहिँ भित्री अर्थ त्यो हो। स्योर गो अहेड, यहाँ कमा लेख्नु भए बेटर हुन्छ, मैले कमा छोडेछु। स्योर गो अहेड। अर्को अगाडि सेन्टेन्स गएँ, नो प्रब्लम्स, कुनै समस्यै छैन नि, प्रयोग गर्नुहोस् न भनेको, कुनै समस्यै छैन, मोबाइल मेरो स्मार्टफोन प्रयोग गर्नुहोस्, टाउको दुखाइ छैन, समस्या छैन भनेको। अगाडि बढेँ म। ओके, यस्तो भनेमा त उसले के भन्छ त, thank you sir, पक्कै उसले भन्छ। यसको मिनिङ हुन्छ धन्यवाद, तपाईँलाई धेरै धन्यवाद। अब वर्क, यो लास्ट वर्ड हो हाम्रो, काम गर्नु। वर्क भनेको के त काम गर्नु। What are you doing, तिमी के गर्दैछौ भनेर सोद्धा, तिमी के गर्दैछौ भन्दा के भन्छ त्यसले, I am working, म काम गर्दैछु। त्यसै अर्को पनि हेरौँ, अरू सेन्टेन्स यस्तो, what is it, कसैले सोद्धाखेरि के हो भन्ने मिनिङ हुन्छ। What is it भनेको यो के हो, कुनै कुरा सामान देखाएर what is it भनेको के हो त, यसले काम गर्छ म लगौँ भने यस्तो हो। तपाईँले के भन्नुहुन्छ, it's not working, यसले काम गरिरहेको छैन, यो काम लाग्ने छैन भनेको यसले काम गरिरहेको छैन। What is it भन्ने तपाईँले कुरा बुझिहाल्नुहुन्छ कि त्यो मान्छेले त्यो सामान लगौँ, लान पाए हुन्थ्यो नि भन्ने यस्तो अर्थले उसले क्वेसन सोध्दैछ। हो, त्यो बेला तपाईँले यो भन्नुहुन्छ, it is not working, यसले काम गरिरहेको छैन, दुःख नगर, कामै गर्दैन त के। वा यसलाई यसरी पनि भन्न सक्नुहुन्छ, it doesn't work, यसले काम गर्दैन हो, यसले काम गर्दैन। यसरी तपाईँले वर्कको युज गर्नुभयो। वर्क यहाँ पनि हेर्नुहोस्, यहाँ पनि वर्क युज गऱ्यौँ। यसरी हामीले वर्कको भनेको प्रयोग गर्नु, सरी काम गर्नुलाई पनि हाम्रो सेन्टेन्समा दैनिक लाइफमा धेरै प्रयोग गर्छौँ। आजलाई हाम्रो भिडियो यति नै हो र चाँडै भेट्ने बाचा गर्दै till then I need tell you bye bye, meet you soon, have a nice day,